नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 3 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज देशना गर्ने क्रममा तपाईहरूको लागि विशेषतः हिजो हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक दिवसीय ध्यान तथा ज्ञान शिविर सञ्चालन गरेका थियौँ। त विशेषतः यो हाम्रो ताम्राकार समाज, त्यस्तै गरी तपाईको पूर्ण हिरा पुच र ताम्राकार मिसा पुचको संयुक्त आयोजना रहेको यो एक दिवसीय ध्यान तथा ज्ञान शिविर तथा फर्पिङ भ्रमण कार्यक्रम थियो। आज त्यस कार्यक्रमकै बारेमा छोटो संक्षिप्त समीक्षा देशना तपाईहरूको लागि प्रस्तुत गर्न चाहेको। त भगवान बुद्धको शिक्षा अनुसार हामीले बुझ्नुपर्ने विषय के हो त भन्दाखेरि पुण्य धर्म सम्पादन गर्ने भनेको चार किसिमले पुण्य धर्म सम्पादन गर्ने कार्यहरू गरिरहेका हुन्छन्। अब चार किसिमले पुण्य धर्म सम्पादन गर्दै गर्दाखेरि भन्दै गर्दा सबभन्दा पहिलो त कस्तो त भन्दाखेरि एक थरीका पुण्य गर्ने पुण्यवानहरू कस्तो हुन्छ त भन्दाखेरि आफू मात्रै पुण्य गर्ने, आफू मात्रै दान पनि गर्ने, शील पनि पालन गर्ने, ध्यान भावना पनि गर्ने, पुण्य चाहिँ गर्ने तर आफू मात्रै गर्ने, आफू मात्रै गर्ने, अरूलाई गर्न नदिने, अरूलाई गर्ने अवसर पनि नदिने, त्यस्ता प्रकारका मान्छेहरू पनि छन्। पुण्य गर्ने विषयमा यस्ता प्रकारका मान्छेहरू पनि एक थरीका हुन्छन्। अनि दोस्रो तरिकाको मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि तपाईको अरूलाई मात्रै पुण्य गराउने, अरूलाई भन्दै गर्दाखेरि ल है दान गर्नुपर्छ, ल है शील पालन गर्नुपर्छ, ल है ध्यान भावना गर्नुपर्छ भनेर अरूलाई दान शील भावनादि कुशल कर्म गर्नको लागि प्रेरित गरेर कुशल कर्म गर्न हौसलित पनि गर्छ, गराउँछ पनि उसले। तर आफूले भने न दान गर्छ, न शील पालन गर्छ, न ध्यान भावना गर्छ। सुरुको चाहिँ आफूले दान शील भावनादि कुशल कर्म गर्ने, अरूलाई गर्न नदिने, अरूलाई गर्न लगाउँदैन, हैन। दोस्रो नम्बरको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ पुण्य गर्न लगाउँछ। फेरि हेर्नुहोस् है, दान शील भावनादि कुशल कर्म गर्नुपर्छ जिन्दगीमा, ल लाने के छ र भनेर चाहिँ अरूलाई चाहिँ खुबै दानशील भावनादि कुशल कर्म गराउँछ, तर आफूले भने गर्दैन। यो दोस्रो प्रकारको मान्छे हो। र तेस्रो प्रकारको मान्छे कस्तो हुन्छ त भन्दाखेरि तपाईँको न आफू पुण्य गर्छ न अरूलाई पुण्य गराउँछ। आफूले पनि दानशील भावनादि कुशल कर्म फित्तिक्कै गर्दैनन् र अरूलाई पनि दानशील भावनादि कुशल कर्म गर्नुपर्छ भनेर फित्तिकै गराउँदैनन्। यो तेस्रो नम्बरको मान्छेहरू, तेस्रो प्रकारको मान्छेहरू भन्नु पर्ला, होइन? ऊ आफू पनि लोभ लालचमा परेर उसले त्याग गर्न सक्दैन, शील पालन गर्न सक्दैन, भावना अभ्यास गर्न सक्दैन, गर्दा पनि गर्दैन र अरूलाई पनि गर्न लगाउँदैन उसले। ए पर्दैन, के को लागि चाहिँ दानशील भावनादि कुशल कर्म गर्नु पर्यो, ए चाहिने पनि होइन। दान गर्यो भने त हाम्रो सम्पत्ति मात्रै घट्छ, शील पालन गर्यो भने त जीवन रमाइलोसँगै होइन, रमाइलो गरी बिताउनै पाउँदैन, ध्यान भावना गर्यो भने त जीवन त्यत्तिकै सित्तीमा जान्छ भन्ने जस्ता तर्कहरू राखेर उसले न आफू दान गर्छ, न शील पालन गर्छ, न भावना गर्छ, न अरूलाई नै शील पालन गराउँछ, दान गराउँछ, न भावना अभ्यास नै गराउँछ। त्यस्ता व्यक्ति पनि एक थरीको व्यक्तिहरू हुन्छ। ल हेर्नुहोस् है, यो तीन थरीको, तीन थरीको भयो होइन। अर्को एक थरीको व्यक्तिहरू पनि हुन्छ यो संसारमा। त कस्तो भन्दाखेरि आफू पनि दानशील भावनादि कुशल कर्म श्रद्धा आस्था गौरव राखेर दानशील भावनादि कुशल कर्महरू गर्छन् र अरूलाई पनि आफूले गरे जस्तै आफूले दानशील भावनादि कुशल कर्म गरेर जुन सुख शान्ति प्राप्त भयो नि त उसलाई होइन, मनमा आनन्द भयो, सन्तोषले भरियो, त्यस्तो मनले अरूलाई पनि त्यही सन्तोष, त्यही सुख, त्यही आनन्द दिन चाहेर अरूलाई पनि दान शील भावनादि कुशल कर्म गराउँछ, अरूलाई पनि गराउँछ त्यसले। त यस्ता पुण्यवान व्यक्तिहरू पनि हुन्छन् जो आफू र अरूलाई पनि दानशील भावनादि कुशल कर्ममा लगाउँछ। ल हेर्नुहोस् है, यो चाहिँ चार थरीको मान्छेहरू भयो, चार प्रकारका मान्छेहरू। हुन त मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको कुरा हो, यसरी यसरी छ है भनेर चाहिँ। त तपाईँ चाहिँ कुन चाहिँ थरीको व्यक्तिमा पर्नुभयो त? एक नम्बरमा पर्नुभयो कि दुई नम्बरमा पर्नुभयो कि र तीन नम्बरमा पर्नुभयो कि कुन नम्बरमा तपाईँ पर्नुभयो, या चार नम्बरमा पर्नुभयो कि कुन चाहिँ नम्बरमा पर्नुभयो तपाईँ? अब भन्दै गर्दाखेरि भगवान शास्ताले प्रशंसा गर्नुभएको भनेको चार नम्बरको मान्छेलाई प्रशंसा गर्नुभएको। चार नम्बर भन्नाले कस्तो प्रकारको मान्छे त भन्दाखेरि आफू पनि दानशील भावनादि कुशल कर्म गर्ने, अरूलाई पनि गराउने, आफू पनि पुण्य धर्म सम्पादन गर्ने, अरूलाई पनि पुण्य धर्म सम्पादन गराउने, आफू पनि धर्म कर्म गर्ने, अरूलाई पनि धर्म कर्म गराउने। यस्ता पुद्गल, यस्ता व्यक्तिहरूलाई भगवान बुद्धले पनि प्रशंसा गर्नुभएको छ। त्यस्ता व्यक्तिले आफूले पनि सुख र शान्तिको बीजारोपण गर्छ र अरूलाई पनि सुख र शान्तिको बिउ छर्छ। भनेपछि आफू पनि सुख शान्तिले बस्छ, अरूलाई पनि सुख शान्तिले बस्न दिलाउँछ, बस्न लगाउँछ। हेर्नुहोस् है, आफू पनि सुख शान्तिले बस्छ, अरूलाई पनि सुख शान्तिले बसाउने, आफू पनि खुसी, अरूलाई पनि खुसी, आफूले पनि धर्म कर्म कमाउने, अरूलाई पनि धर्म कर्म कमाउन लगाउने। ल यस्ता व्यक्तिहरूलाई भगवान बुद्धले पनि प्रशंसा। ल तपाईँ त्यसमा पर्नुभयो भने तपाईँलाई पनि भगवान बुद्धले सम्म प्रशंसा गर्छ। ल ए यो फल्ना डिस्कार, यो दुनियाँ भारदारले प्रशंसा गरेको निन्दा गरेकोमा के फरक र? भगवान बुद्धले प्रशंसा गरेको विषयमा पो अलिकति गर्व मान्नु त होइन र? उहाँले त कहिले झुटो बोल्नुहुन्न, असत्य मार्ग हिँड्नुहुन्न, असत्य कुरा गर्नुहुन्न, असत्य प्रशंसा गर्नुहुन्न, होइन?
सत्यले भरिपूर्ण भएको तथागत भगवान शास्ताले प्रशंसा गरेको अवस्थामा पो गर्व गर्नुपर्छ त, ए फल्नाले प्रशंसा गर्यो, ढिस्काले प्रशंसा गरे, हैन। अब तपाईँ खुसी हुने हो भने, जीवन चाहिँ खुसी हुने हो भने त जीवनमा प्रशंसा सुन्नुहोस्, तर जीवनलाई उत्कृष्ट बनाउने हो भने निन्दा सुन्नुहोस् फेरि। त्यसैले भगवान बुद्धले निन्दा गरेको होस्, भगवान बुद्धले प्रशंसा गरेको होस्, त्यस्ता व्यक्तिहरूले निन्दा र प्रशंसामा धेरै अर्थ राख्छ। यो अग्रम बग्रमहरूको प्रशंसा र निन्दाले चाहिँ के अर्थ राख्दैन, केही अर्थ राख्दैन। त्यसैले भगवान बुद्धको प्रशंसा, भगवान बुद्धको निन्दामा यति गहन अर्थ हुन्छ, उहाँको प्रशंसामा त खुसी नै मिल्छ। अब तपाईँको जीवन अझै उत्कृष्ट बनाउने हो भने त मान्छेहरूको निन्दालाई पनि अलिकति मध्यनजर गर्नुपर्छ है। मान्छेहरूको तपाईँको निन्दालाई तपाईँले सुन्न सक्यो भने पनि तपाईँको जीवन चाहिँ उत्कृष्ट चाहिँ बन्छ। मान्छेहरू चाहिँ खुसी हुन मात्र चाहन्छ, त्यसैले प्रशंसै खोज्छ बढी। तर यो साधारण मान्छेहरूको निन्दा र प्रशंसामा के अर्थ, वास्तविक अर्थ छैन। ज्ञानले भरिएको, गुणले भरिएको, ध्यानले भरिएका व्यक्तिहरूको निन्दा र प्रशंसामा चाहिँ अर्थ हुन्छ क्या, तपाईँको चाहिँ अर्थ हुन्छ। त्यसैले भगवान बुद्धले चाहिँ हामीलाई आफू पनि खुसी, अरूलाई पनि खुसी बनाउने, आफू पनि सुखी, अरूलाई पनि सुखी बनाउने, आफू पनि धर्म कर्म गर्ने, अरूलाई पनि धर्म कर्म गराउने, आफू पनि पुण्य गर्ने, अरूलाई पनि पुण्य गराउने व्यक्तिलाई चाहिँ भगवान बुद्धले प्रशंसा गर्नुभएको छ। यदि तपाईँ यो नम्बरको मान्छेमा तपाईँ पर्नु भएको छ भने तपाईँलाई चाहिँ भगवान बुद्धले पनि प्रशंसा गर्छ। प्रसङ्ग किन यो उठाएको त भन्दाखेरि विशेषतः हिजो हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँको चाहिँ समूह, तीनटा समूह मिलेर एउटा कार्यक्रम गर्न योजना गरियो है। ध्यान तथा ज्ञान शिविर, त्यस्तै तपाईँको फर्पिङमा भ्रमण गर्ने कार्यक्रम पनि राखेर हामीले चाहिँ एउटा कार्यक्रमहरू गरे नि त होइन। अब त्यो समूहमा हाम्रो 100 भन्दा बढी सहभागिताहरू त थिए नै होइन। अब वैयावच्च सेवा गर्नेहरू जोड्यो भने त धेरै नै हुन्छ होइन तपाईँको चाहिँ। अब त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि बुद्धहरूले प्रशंसा गर्ने कार्यक्रम भयो। किन भयो त भन्दाखेरि त्यहाँ एकजना व्यक्ति मात्र होइन, दुईजना व्यक्ति मात्र होइन, एउटा समाज मात्र होइन, त्यो एउटा अर्को दुईटा समाज मात्र होइन, एउटा समूह मात्र होइन, दुईटा समूह पनि नभइकन अझै होइन समूह समूह पनि जोडेर मान्छेहरू पनि सबैलाई जम्मा गरेर तपाईँको होइन काठमाडौँदेखि फर्पिङसम्म, हुन त अब काठमाडौँमै पर्छ फर्पिङ पनि पर्न त, तर अलिकति तपाईँको काठमाडौँ एरिया क्षेत्र भने पनि अलिकति तपाईँको चाहिँ दक्षिण भेगतिर भएको कारणले गर्दाखेरि काठमाडौँ नै भने तापनि होइन सेन्टर काठमाडौँ होइन क्या त्यो। त्यो हिसाबले चाहिँ त्यत्रो अलिकति टाढै जानुपर्छ। त्यहाँसम्म पनि मान्छेहरू सबैलाई सहभागी गराएर तपाईँको दान गराउने, शील पालन गराउने, त्यस्तै गरी तपाईँको ध्यान भावना गराउने कार्यक्रम पनि भयो। त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ फर्पिङका चाहिँ एउटा पवित्र स्थलहरू, धार्मिक स्थलहरू, पुण्य स्थलहरू होइन भ्रमण पनि गरियो। अब हिजो हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा त हामीले बुद्ध पूजा गरे, शीलबाट सम्पन्न भएर, त्यस्तै गरी धर्मदेशनाहरू सुने, त्यस्तै गरी परित्राण पाठ गरे, त्यसपछि भोजन दान भयो। सबैको चाहिँ खुसी मन, प्रसन्न मन राखेर सबैले दान प्रदान पनि गरे। त्यसपछि तपाईँको ध्यान भावनाको अभ्यास पनि गरियो होइन, छोटो समयको लागि भए पनि होइन ध्यान भावनाको अभ्यास पनि गरियो। त त्यसपछि ध्यान भावनापछि अब सामूहिक हाम्रो फोटोहरू खिचेर होइन एउटा सम्झनाको लागि फोटोहरू खिचेर त्यसपछि चाहिँ हामी फर्पिङका पवित्र स्थलहरू हामीले भ्रमण पनि गरे। विशेषतः समयले भ्याए अनुसार चाहिँ असुर गुफा भनेर असुर गुफामा घुम्न पनि गयो, भ्रमण गरियो। त्यस्तै गरी तपाईँको चाहिँ शेषनारायण भनेर तपाईँको चाहिँ छ, अनि त्यसपछि वज्रयोगिनी भनेर वज्रयोगिनीमा पनि गयो मान्छेहरू, त्यहाँबाट पनि गए। त्यसपछि तपाईँको चाहिँ शेषनारायण भनेर तपाईँको चाहिँ पद्मसम्भवले ज्ञान प्राप्त गर्नुभएको गुफा त्यही हो, फर्पिङमै हो। फर्पिङमा त धेरै गुफाहरू छन्, धेरै ठाउँहरू छन्, घुम्ने त कति हो कति हो। अब असुर गुफामा त तपाईँको रिद्धि सिद्धि प्राप्त गरेको भनेर भनिन्छ हैन, त्यहाँ पनि खुबै ध्यान गर्नुभयो पद्मसम्भवले, ए असुरहरूलाई दमन गर्नुभयो, ए त्यस्तो चाहिँ डरलाग्दो धर्म चेतना नभएकाहरूलाई दमन गरेर धर्म चेतना अभिवृद्धि गराएर सबैलाई दमन गर्यो भनिन्छ पद्मसम्भवले। त्यसपछि त्यहाँबाट पद्मसम्भवले शेषनारायण त्यहाँको एउटा गुफा छ, अहिले नाम मात्र राखेको त्यहाँ शेषनारायण, कसैले चाहिँ कामधेनु गाई भनेर भनिन्छ होइन। अब त्यहाँ त तपाईँको नाग आएको, नागराजलाई चाहिँ ध्यान बस्दै गर्दाखेरि मारको रूपमा आएको नागराजलाई पद्मसम्भवले चाहिँ वज्रले हिर्काएको भनेर भनिन्छ होइन। र त्यही ठाउँमा पद्मसम्भवले ज्ञान लाभ गर्नुभएको भनेर भनिन्छ। त्यस्तो ठाउँ हो। जस्तै भगवान बुद्धले उरुवेल वनमा उहाँले दुष्कर चर्या गर्नुभयो नि त, ज्ञानै प्राप्त गरेको ठाउँ चाहिँ उरुवेल वन होइन, त्यहाँ चाहिँ घनघोर ध्यान बस्नुभएको। अनि बुद्ध गयामा आउनु भएर उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको भने जस्तै तपाईँको पद्मसम्भवले असुर गुफामा चाहिँ घनघोर ध्यान बस्नुभएको त्यहाँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ शेषनारायण तपाईँको त्यहाँ तल आएर आउनु भएर भन्नु पर्ला, उहाँले चाहिँ ज्ञान लाभ गर्नुभएको। ठ्याक्कै बुद्ध गया र उरुवेल वन जस्तै हो। त्यसैले चाहिँ महायान धर्ममा, महायान संस्कृतिमा चाहिँ यो तपाईँको चाहिँ यो फर्पिङलाई चाहिँ उरुवेल वन र बुद्ध गया जस्तै मान्छ त्यहाँ। त्यसैले चाहिँ सबै मान्छेहरू आएर ध्यान बस्न आउँछ। तपाईँको पद्मसम्भवको त्यो गुफामा हात पनि यसो त्यो ढुङ्गामा हातको छाप राखेर जानुभएको रहेछ। अब त्यो जनविश्वास अनुसार चाहिँ पद्मसम्भवले यो हात चाहिँ त्यहाँ छोडेर जानुभएको, जुन मैले चाहिँ यहाँ ध्यान प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ, रिद्धि प्राप्त गरेँ, सिद्धि प्राप्त गरेँ होइन, सबैले त्यसरी नै प्राप्त गर्न सकोस् भनेर चाहिँ हात त्यहाँ छोडेर जानुभएको। त्यो हातमा तपाईँले चाहिँ हात राख्नुभयो भने तपाईँले पनि त्यसरी नै चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, ध्यान प्राप्त गर्न सकिन्छ, रिद्धि सिद्धि प्राप्त गर्न सकिन्छ, मारहरूलाई दमन गर्न सकिन्छ होइन। त्यस्ता तपाईँको चाहिँ असुरहरू जस्ता तपाईँको चाहिँ मैत्री करुणै नहुने अशान्त व्यक्तिहरूलाई पनि दमन समन गरेर तपाईँको चाहिँ कुशल अभिवृद्धि गर्ने क्षमता तपाईँसँग वृद्धि हुन्छ भन्ने जस्ता जनविश्वासहरू रहेको हुनाले त्यहाँ चाहिँ हातमा यसो ढुङ्गाको पद्मसम्भवको हातमा हात राखेर उहाँले प्राप्त गर्नुभएको रिद्धि सिद्धि आफूले पनि प्राप्त गर्ने भन्ने जनविश्वास छ त्यहाँ होइन। अनि त्यसपछि त तपाईँको शेषनारायणको तल तपाईँको चाहिँ त्यहाँ गुफाइ छ, त्यहाँ पनि हामी गयौँ। सबै उपासक उपासिकाहरूलाई धेरैलाई थाहा छैन, तपाईँको चाहिँ काठमाडौँमा बसे पनि नजिकैको त्यस्तो चाहिँ अब धार्मिक स्थलले चाहिँ पवित्र स्थान पुण्य भूमिलाई सब कसै धेरैलाई थाहा छैन। हिजो पनि कसैलाई थाहा छैन, ए यो ठाउँमा त धेरै आइसकेँ भन्थे, बाटोमै परेकोले कहिलेकाहीँ चढिन्छ पनि, यसो यसो आउँछ, शेषनारायण भन्छ, यसो गर्यो उसो उसो गर्यो, दियो सियो बाल्यो गयो होइन। यहाँ त पानी आइरहेको हुन्छ, चिसो चिसो पानीले यसो यसो मुख धोयो आयो, यस्तै हो भनेर भन्थ्यो। त धेरैलाई थाहा छैन रहेछ। त्यहाँ भित्र गएर त्यो ढुङ्गाको एउटा चाहिँ खाल्टो हुन्छ तपाईँको, ध्यान बस्दै गर्दाखेरि पहाड त्यहाँ खसेको रे, त्यहाँ पहाडले थिच्न आए जस्तो भएको रे, तर पद्मसम्भव ध्यानमा लीन भएको कारणले चाहिँ तपाईँको ढुङ्गामै खाल्टो पर्यो रे, तर पद्मसम्भवको टाउकोमा केही असर परेन। त्यो ध्यान ज्ञान प्राप्त गरेको ठाउँमा त्यस्तो भएको अवस्थामा ढुङ्गैमा खाल्टो गयो तर टाउको केही भएन। त्यसैले त्यो ढुङ्गामा एउटा टाउको खाल्टो गएको छ होइन, त्यो खाल्टोमा आफ्नो पनि टाउको यसो राखेर ध्यान बसेर आउनुपर्छ, ध्यान बसेर आउनुपर्छ।
मानिन्छ उहाँले प्राप्त गर्नुभएको जुन चाहिँ ऋद्धि सिद्धि ज्ञान ध्यान, त्यहाँबाट पनि टाउको यसो राख्यो भने त्यस्तै टाउको हामीले पनि प्राप्त गर्न सकिन्छ भन्ने जस्ता जनविश्वासहरू चाहिँ छन्, अझ पनि छन् हैन। त्यसैले चाहिँ मान्छेहरूले त्यहाँ गएर चाहिँ अब पद्मसम्भवले ध्यान बसेको ठाउँ हैन, एउटा सिद्ध पुरुषहरू हुन् त हैन। हुन त बुद्धकालीन अवस्थाको होइन, बुद्धकालीन पछि धेरै वर्ष होइन, धेरै शताब्दीपछि उहाँ आउनुभएको पद्मसम्भव। उहाँलाई त तपाईँको चाहिँ महायानले त दोस्रो बुद्ध भनेर पनि मानिन्छ होइन। भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान प्राप्त गर्नुभयो भने जस्तो विश्वास गरेर त्यहाँ चाहिँ मान्छन् होइन, धेरैले मान्छन्। अनि त्यस्तो टाउकोहरू यसो राखेर एकछिन ध्यान बसेर शुद्ध चित्त राखेर आउनुपर्छ क्या त्यहाँ चाहिँ, त्यस्तो हो के त्यो ठाउँ। धेरैलाई थाहा छैन। तपाईँको काठमाडौँको हिजो चाहिँ हाम्रो चाहिँ अब ताम्राकार समाज भयो, पूर्ण हिरा पुच भयो, ताम्राकार मिसा पुच भयो होइन। अब उहाँहरूलाई थाहा छैन त्यो असुर गुफामा पनि अब जस्तै वज्रयोगिनी गयो, वज्रयोगिनीमा यसो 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 गरेर आयो, सक्यो, पूजा पूजा गर्यो। अब हामी त के हो त भन्दाखेरि पूजापाठमै लागेर होइन जीवन बिताएको मान्छे भएर पूजापाठमै धेरै ध्यान जान्छ। त्यसको अर्थ के हो कसो हो भन्ने कुरा धेरै जाँदैन। अनि त्यसपछि चाहिँ अब हिजो तपाईँको चाहिँ हाम्रो कार्यक्रम अनुसार चाहिँ हामीले भ्रमण पनि गरेँ। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा धर्मदेशनाहरू, त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न धर्मका कुराहरू, ध्यानका कुराहरू, अभ्यासहरू भए। त्यसपछि भ्रमण भएको हो नि त। त्यसरी भ्रमण गर्दाखेरि पनि तपाईँको चाहिँ पवित्र स्थलमा पाइला पनि टेक्ने पाउनु भयो, त्यो पनि एक किसिमको पुण्य नै हो। र एकजना दुईजनाहरू जानु भन्दाखेरि पनि यो सामूहिक रूपमा जानुले चाहिँ अलिकति छुट्टै किसिमको चाहिँ मनमा शान्ति पनि मिल्छ, मनमा चाहिँ रमाइलो पनि, आनन्द पनि हैन, सन्तुष्ट पनि मिल्छ, अलिकति मनैमा प्रीति उत्पन्न हुने त्यो भ्रमण हुन्छ, त्यस्तो प्रकारले हुन्छ। र थाहा नभएका कुराहरू पनि थाहा पाउन सक्ने भयो नि त हैन। त्यसैले चाहिँ अब धेरै मान्छेहरूले त्यहाँ चाहिँ विभिन्न पुण्य धर्महरू पनि सम्पादन गरियो। त्यो हिसाबले पनि पुण्य गर्ने पनि गराउने पनि कार्यहरू चाहिँ वास्तवमै सम्पन्न भएको मानिन्छ। त्यस्तो अवस्थामा चाहिँ वास्तवमै सम्पन्न भएको मानिन्छ। मान्छेहरू विदेशमा बसेका मान्छेहरूलाई तपाईँको चाहिँ अनलाइनमा हेरेर होस् कि खोजेर होस् कि यो के हो, फर्पिङ भनेको के हो, फर्पिङमा जानु मिल्ने धार्मिक स्थलहरू के के छन् भने त्यहाँ उनीहरूले पहिल्यै बुझेर त्यहाँ आएर ध्यान बसिरहेको हुन्छ। त्यो गुफामा बसेर ध्यान बसिरहेको हुन्छ विदेशीहरू आएर तपाईँको चाहिँ। अब हामी यस्तो ग्रुपमा जाँदाखेरि चाहिँ अलिकति ध्यान बसिरहने समय चाहिँ छैन। अब धेरैलाई समय दिनु पर्यो, एकछिन भए पनि त्यहाँ चाहिँ पाइला टेकाउनुको लागि त अलिकति समय त चाहियो। र कुनै समय मिलाएर तपाईँ एक दुईजना गएर तपाईँको आनन्दले त्यो गुफामा ध्यान बसेर आए पनि हुन्छ। 1 घन्टा सक्नुहुन्छ कि 2 घन्टा सक्नुहुन्छ कि 3 घन्टा सक्नुहुन्छ कि, गएर आनन्दले भन्थे त ध्यान बसेर आएको छु आनन्दले। सबै तपाईँको समूह लिएर गएको बेलामा त त्यो अवस्था हुँदैनन् होइन। तर त्यो ठाउँको अर्थ थाहा पाइसकेपछि आजकल त तपाईँको युट्युबमा हेरे पनि हुन्छ नि त, भन्दैले भनिरहनै पर्दैन। तपाईँको युट्युबमा गएर ल यसो यसो छ असुर गुफा के हो होइन, पद्मसम्भवले चाहिँ रिकार्नेसन भएको भन्दाखेरि पनि त्यहाँ इन्लाइटेनमेन्ट भएको भनेर भनिन्छ, इन्लाइटेन भनेर त्यहाँ चाहिँ लेखेको हुन्छ, इन्लाइटेन भनेर लेखेको हुन्छ। तपाईँको चाहिँ बुद्धत्व ज्ञानै लाभ गर्यो भनेर भनिन्छ, तर त्यो भन्दाखेरि पनि बुद्धै त नहोला, तर तपाईँको भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञानहरू होइन, अब हामीले पनि त प्राप्त गरेका छौँ नि। तपाईँको श्रावक बुद्धहरू भने जस्तो के तपाईँको सारीपुत्र भन्तेमा मौद्गल्यायन भन्तेहरू जस्तो तपाईँको अरहन्त भन्तेहरू हुन्छ नि त। त्यस्तै हिसाबले उहाँहरूले चाहिँ मान्नुभएको होला। सम्यक सम्बुद्धै त होइन, तपाईँको श्रावक बुद्ध त हामी पनि भन्न सक्छौँ होइन र। त्यस्तै किसिमले उहाँहरूले चाहिँ मान्नुभएको हुनु पर्ला होइन। बुद्धै त होइन, सम्यक सम्बुद्ध चाहिँ होइन। सम्यक सम्बुद्ध हुनको लागि त अर्कै किसिमले चाहिन्छ होइन। तर हामी श्रावक बुद्ध चाहिँ हुनसक्छ।
हामी पनि हामीले नै भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञानलाई हामीले प्राप्त गर्यो भने हामी के हुन्छौँ? श्रावक बुद्ध। हामी पनि बुद्ध, तर श्रावक बुद्ध, सम्यक सम्बुद्ध होइन। सम्यक सम्बुद्ध त आफ्नै बलबुत्ताले, पारमिताको गुणधर्मले स्वयं आफूले नै ज्ञान प्राप्त गर्नेलाई सम्यक सम्बुद्ध भयो। अब श्रावक बुद्ध भनेको चाहिँ सम्यक सम्बुद्धहरूको धर्म उपदेशलाई ग्रहण गरेर, धारण गरेर, पालन गरेर ज्ञान लाभ भएका, होइन, बुद्धत्व प्राप्त भएकालाई चाहिँ श्रावक बुद्ध भनेर भनिन्छ। त्यस्तै श्रावक बुद्धहरू होला। त्यसैले कहिलेकाहीँ चाहिँ यसो तपाईँको चाहिँ धार्मिक स्थलहरूमा चाहिँ यसरी पाइला टेकेर होइन, पुण्य गर्ने र गराउने, पुण्य गर्ने पनि गराउने पनि, यो चाहिँ भगवान बुद्धले नै प्रशंसा गर्नुभएको पुद्गलको रूपमा कहलिन्छ होइन। त्यसैले चाहिँ हिजो हाम्रो चाहिँ यो ताम्राकार समाज, ताम्राकार मिसा पुच, पूर्ण हिरा पुच, उहाँहरूलाई त धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ होइन। उहाँहरूले चाहिँ अब नयाँ ठाउँ उहाँहरूलाई त अब कति त उहाँ कति उपासक उपासिकाहरू त आइसक्नु पनि भएको छ। अनि कति उपासक उपासिकाहरूले त त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरिरहेका उपासक उपासिकाहरू पनि थुप्रै थिए, थुप्रै थिए। आधीभन्दा बढी त तपाईँको पहिला यो होइन त्यहाँ पाइला नटेके तापनि सिद्धिमङ्गल बुद्ध विहारमा आएर उहाँहरूले चाहिँ त्यो ध्यान केन्द्र निर्माणको लागि आर्थिक श्रद्धा व्यक्त गरिरहेका उपासक उपासिकाहरू थुप्रै देखेँ मैले, थुप्रै देखेँ, धेरै देखेँ होइन। अब हाम्रो त्यो ध्यान केन्द्रको लागि जग्गा दान गर्ने, आर्थिक दान गर्ने दाताहरू अब प्रकाश ताम्राकारदेखि लिएर तपाईँको अन्य तपाईँको श्रद्धा दान गर्ने होइन, त्यो ध्यान केन्द्र निर्माणको लागि अब हाम्रो त्रिबोधि जुम ग्रुपका धेरै धेरै दाताहरू पनि हुनुहुन्छ उहाँहरू, अनि सेवा पनि गर्नुभयो, वयावच्चा पनि गर्नुभयो, उहाँहरूलाई पनि धेरै पुण्य लाग्यो नि त हाम्रो जुम ग्रुपहरूको लागि पनि होइन। यो एउटा अवसर पनि हो। वयावच्च पनि दश कुशल धर्म मध्येमा एउटा धर्म हो नि त, पुण्य कार्य भन्छ, पुण्य क्रियाहरू मध्येमा एउटा क्रिया पुण्य क्रिया पनि हो नि त। त यसरी तपाईँको चाहिँ धेरै पुण्य लाग्छ, पुण्य गर्न पनि पाए, गराउन पनि पाए। यो चाहिँ तपाईँको भगवान बुद्धले नै प्रशंसा गर्नुभएको पुद्गलमा पर्नुभयो तपाईँ। ए भगवान बुद्धहरूले प्रशंसा गरेको पो माइन राख्नुपर्छ त, अर्थ राख्नुपर्छ त। ए यो साना त्यो अग्रम बग्रमहरूको प्रशंसाले पनि केही अर्थ राख्दैन, निन्दाले के अर्थ राख्छ, प्रशंसाले के अर्थ राख्छ भने जस्तो। अब एक किसिमले त कहिलेकाहीँ यसो लाग्छ है, भन्टेलाई पनि कहिलेकाहीँ यसो लाग्छ, ध्यान केन्द्र गरेर त धेरैले उपकार भयो नि त भने जस्तो कहिलेकाहीँ मनमा प्रसन्न हुन्छ। कतिले काम पनि पाए, कामै नपाएको अभाव भइरहेको समयमा पनि ध्यान केन्द्र बनाउँदाखेरि त सबैले काम पाए नि त होइन। तपाईँको डकर्मीले, सिकर्मीले, इलेक्ट्रिसियनले, फर्निचरले होइन, तपाईँको चाहिँ अब विभिन्न हुन्छ नि त, त्यहाँको त कामकाजहरू त हुन्छ नि त। त्यो हिसाबले अब ठेकेदारहरूले सबैले काम पाए नि त। त्यो काम पाउँदाखेरि पनि कहिलेकाहीँ लाग्छ तपाईँको धर्म त कर्म त छँदैछ, त्यसको अलावा पनि मान्छेहरूको लागि एउटा रोजगार पनि पायो है। त्यसैले ध्यान केन्द्रमा सहयोग गर्नुहुने सबैलाई पुण्य धेरै लाग्छ। यस्तो तपाईँको आर्थिक मन्दीको अवस्थामा पनि श्रद्धा दान गरेर तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण गर्न त्यस्तो सहयोग गर्नुहुने दाताहरूलाई त कहाँ पुण्य लाग्दैन र? ए मजाले पुण्य त तनातन होइन, तनातन भने जस्तो भनेको मतलब धेरै परिपूर्ण परिपूर्ण रूपले त्यस्तो पुण्य पनि लाग्छ। अहिले हामीले बनाउँदै पनि छौँ, अझ पनि हामी थप बनाउनतिर हामी अब एक तल्ला फेरि थप्ने योजनामा हामी अगाडि बढिरहेका छौँ है उपासक उपासिकाहरू। अब पूर्ण रूपमा ध्यान केन्द्र सकिएको अवस्था चाहिँ होइन, तर दुई तल्ला चाहिँ सकिहाल्यो। अब त त्यहाँ ध्यान शिविर सञ्चालन गर्ने अवस्था पनि भयो। अब हामीले ध्यान शिविर पनि सञ्चालन गर्छौँ। त्यसको लागि पनि तपाईँहरूले योगी भएर पनि सहयोग गर्नुपर्छ है, आर्थिक रूपले मात्रै सहयोग गरेर पनि पुगेन। ध्यान केन्द्र भनेको चाहिँ ध्यान बसेर योगी भएर पनि हामीले चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यस्तो योगी भएर तपाईँले ध्यान बसेर सहयोग गर्नुभयो भने तपाईँलाई ज्ञान पनि लाभ हुन्छ, ध्यान पनि लाभ हुन्छ, कति आनन्द हुन्छ नि त होइन।
त्यसैले हिजोको कार्यक्रममा धेरै उपासक उपासिकाहरूले सहयोग गरिरहेकाहरूले पनि, अब श्रद्धा उत्पन्न गर्नेहरूले पनि हिजो ध्यान पनि बस्न पाए, त्यहाँ चाहिँ ध्यान पनि बस्न पाए नि त। अब धर्मदेशना त सुन्न पाइहाल्यो भन्तेले हिजो धर्मदेशनाको रूपमा भन्तेले चाहिँ अब दानै दान, श्रद्धा दान, महादानले बनिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्र भएको कारणले दानकै विषयमा अलिकति मैले चर्चा पनि गरिदिएँ, देशना पनि गरिदिएँ कि दान भनेको कस्तो कस्तो हुन्छ, कसरी कसरी गर्नुपर्छ। दान भनेको चाहिँ आमिष दान, अभय दान र धर्म दान भनेर छ। अब आमिष दान भनेको हाम्रो अधिकारमा रहेको श्री सम्पत्ति, भौतिक सम्पत्ति, आर्थिक सम्पत्ति त्याग गरेर दान गर्नेलाई आमिष दान भनेर भनिन्छ। चतुप्रत्यय दान गर्ने पनि आमिष दानमा पर्छ। खाने, लाउने, बस्ने, घाँस बाँस कपास ओखती यस्ता विषयवस्तुहरू दान गर्ने पनि आमिष दानमा। वस्तु दान गर्नेलाई आमिष दान भनेर भनिन्छ। चाहे त्यो धन होस्, चाहे त्यो खानेकुराहरू होस्, चाहे त्यो कुनै अचल सम्पत्ति होस्, जे होस्, त्यस्ता दान गर्ने हो चाहिँ आमिष दान। अभय दान भनेको त अरूलाई जीवनै दान गर्ने भइहाल्यो, हैन? तपाईँको चाहिँ जीवनमा आएका भय अन्तरायहरूलाई बाट मुक्त गरिदिने, हैन? जीवनमा तपाईँको चाहिँ अब भनौँ न उहाँहरूको जीवनै तपाईँको समाप्त भयो हुन सक्ने अवस्थामा पनि उहाँहरूलाई चाहिँ त्यस्तो अवस्थाबाट छुटकारा दिलाउने, जीवनै तपाईँको बन्धनमा परिरहेकाहरूलाई जीवनबाट त्यहाँ स्वतन्त्रता दिने अभयदान हो नि त त्यो। त्यस्तै गरी तपाईँको धर्मदान भनेको त भगवान बुद्धले देशना गर्नुभएको कल्याणकारी अमृत धर्मपदहरूलाई अरूलाई त्यो सुनाएर जीवन धन्य बनाउने, धर्मदेशना गर्ने, यो त धर्मदान हो। त्यो दानहरू सबैमा दानहरू मध्येमा सर्वश्रेष्ठ दान भनेको धर्मदान, सर्वश्रेष्ठ दान भनेको धर्मदान। सबै दानलाई धर्मदानले जित्दछ। त्यसैले धर्मदान भनेको चाहिँ महान दान हो भन्ने जस्ता कुराहरू पनि हिजो देशनामा आए। र दान गर्दाखेरि हामीले चाहिँ तपाईँको कुनै लोभ लालचलाई त्यागेर दान गर्ने हो, लोभ लालच वृद्धि गर्नलाई दान गर्ने होइन भन्ने जस्ता विषयलाई पनि उत्थान गरेर दान गरे। कति मान्छेहरू हुन्छन् त लोभ लालच अभिवृद्धि गर्नेलाई चाहिँ तपाईँको दान गरिरहेको हुन्छ। दान गरेर पनि लोभ लालच वृद्धि भयो भने त त्यो दानको त कुनै अर्थै भएन नि, त्यो उल्टो भयो त्यो त। दान गर्ने भनेकै आफूमा भएको लोभहरूलाई हटाउनको निमित्त पनि दान गर्ने हो। किन हटाउनु पर्यो? लोभ भनेको त साह्रै ठुलो रोग हो नि। त्यो रोगले त तपाईँलाई ग्रस्त बनायो भने त तपाईँलाई चाहिँ थला पार्छ त्यसले। लोभले त तपाईँको जीवनलाई तहस नहस बनाउने रोग हो त्यो। हो, त्यस्तो रोगलाई चाहिँ निर्मूल गर्नको निमित्त हैन तपाईँको दान गर्ने हो नि त, लोभ घटाउनको निमित्त दान गर्ने हो नि त। त्यसैले चाहिँ दान भनेको चाहिँ लोभ लालच जस्ता भयङ्कर डरलाग्दो रोगलाई निर्मूल गर्नको निमित्त सम्पादन गर्ने कुशल पुण्यलाई दान भनेर भनिन्छ, हैन? त्यसैले दान गर्दै गर्दाखेरि चाहिँ कहिले पनि मेरो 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 भन्नु हुँदैन। नामको लागि, हैन, दामको लागि, कामको लागि, धामको लागि, सामको लागि यसरी दान गर्ने होइन। दान भनेको त्याग, जसलाई हामीले त्याग गर्यो उसको हित होस्, मङ्गल होस्, कल्याण होस् भनेर दान गर्ने। त्यसैले कति मान्छेहरू दान गर्दै गर्दाखेरि नाम आएन, मेरो नाम लिएन भनेर नामको लागि दान गर्नेहरू थुप्रो हुनसक्छ, हैन? त्यस्तो नामको लागि दान गर्नु हुँदैन। नामको लागि दान गरेर तपाईँले त्यो दानको फल प्राप्त गर्न सक्दैन। त्यसैले शुद्ध मनले त्याग चेतनाले दान गर्नुपर्छ, यदि हामीले दान नै साँच्चैकै गर्ने हो भने भन्ने जस्तालाई पनि समेटेर हिजो दान धर्मदेशना पनि गरेको थियो। हुन त अब ध्यान केन्द्रको सन्दर्भमा लाखौँ करोडौँ दान गर्ने दाताहरूले पनि आफ्नो नामको लागि गर्नु भएन, उहाँहरूले पुण्यको लागि गर्नुभयो, कर्म र कर्मको फलप्रति विश्वास गरेर गर्नुभयो। मैले जे कर्म गर्छु त्यसको प्रतिफल आउँछ भनेर श्रद्धा राखेर नाम आउनै परेन उहाँहरूलाई। नाम नलिनु भन्थे भन्छ, कतिले त नाम त लिन लगाएकै पो छैन, तपाईँको भन्नु पर्दैन भन्थे, अब के गर्ने, हामीले श्रद्धा राखेर दान गरिहाल्यौँ, यो पुण्यको आनुभावले निर्वाण धर्म साक्षात्कार होस् भनेर उहाँहरूले कामना गरेपछि भइहाल्यो। हामीलाई त्यो नामै चाहिन्छ भन्ने छैन भनेर उपासक उपासिकाहरूले गोप्य दान हैन, कसैलाई थाहा नदिकन दान गर्ने। नामको तपाईँको रसिदसम्म त नकाट्ने हुन्छ, कोही कोही रसिद पनि चाहिएन। हाम्रो यो श्रद्धा दान हो। रसिद भयो भने मेरो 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 भन्ने भाव आउला कि भन्थे, भयो भयो छोड्नु दान पनि हैन। बुद्धकालीन समयमा भगवान बुद्धले त्यत्रो त्यत्रो दान गर्दाखेरि कसैले रसिद काटेन होला नि त भन्थे भनेर भन्ने उपासक उपासिकाहरू पनि छन्। ओहो, ठुलो मन छ ल उपासक उपासिकाहरूमा, त्यस्तो मन भएको त ठुलो मन हो नि त। भगवान बुद्धलाई तपाईँको त्यत्रो त्यत्रो दान गरे हैन, उहाँहरूले मेरो नाम चाहिन्छ भनेर भन्दा पनि भनेन, त्यत्रो दान गरेर गए। अब हामी हैन अलिकति दान गरिरहेको हुन्छ, नाम भने ठुल्ठुलो चाहिएको हुन्छ भन्यो भने मिलेन भन्ने भयो, होस् म त नाम लिनु पर्दैन भनेर दान गर्नेहरू पनि थुप्रो छ, थुप्रो छ हैन। तर भन्नेले चाहिँ कहिलेकाहीँ अनुमोदन गरिरहेको के हो त भन्दाखेरि अरूले पनि त्यो दानलाई थाहा पाएर मन प्रसन्न पारेर अनुमोदन गरेर उहाँहरूले पनि त्यो पुण्य सञ्चय गरोस् भन्ने कुशल चेतनाले अनुमोदन गरिरहेको हो। कतिले त भन्छ नि त, हो फल्नाले त्यत्रो दान गर्ने, साधु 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 साधु, धन्य धन्य, ल ल मैले पनि त्यसरी पुण्य गर्न सकोस् भनेर कसैले आशिका गर्ला, कसैले साधु अनुमोदन नै गर्ला हैन। त्यो हिसाबले पनि कहिलेकाहीँ अनुमोदन चाहिँ गरिरहेको हो भन्नेले पनि हैन। अब ठिकै छ त, आफ्नो आफ्नो हिसाबले गरिरहेको हुन्छ। अब कतिलाई त धेरै धेरै दान गरेको त सुन्न पनि सक्दैन नि, फल्नालाई त्यस्तो दान गर्यो, चाहिने नै होइन, किन दान गर्यो होला, बेकारमा दान गरेर के थाहा छ त्यसलाई धर्म भनेको, के थाहा छ त्यसलाई कर्म, त्यत्रो दान गर्यो भनेर कति मान्छेहरूले त दानलाई सुनेर त मन नै छ्या छ्या पर्छ। कतिको कतिको चाहिँ के हुन्छ फेरि, आहा दान गर्यो खुसी भएर साधु अनुमोदन गरिरहेको हुन्छ। हाम्रो एकजना राजाको मन्त्रीहरू दुईजना छ नि, जुन्न मन्त्री र कालो मन्त्रीको कथा त सुन्नुभयो होला नि, अश्वदिश दानको कथा सुन्नुभयो नि धब्बा कथामा। एउटा मन्त्रीले चाहिँ राजाले दान गरेको चाहिँ होइन तपाईँको देखेर चाहिँ एउटा मन्त्रीले के गरे भन्दाखेरि, कस्तो मूर्ख राजा रहेछ, एक दिनमै करोडौँ करोड दान गर्यो यो राजाले, दिमागै छैन यो राजाको, त्यत्रो किन दान गर्नु पर्यो, त्यस्तो दान गरेर के गर्न खोज्या हो, ए यो त बुद्धि नभएको शुद्धि नभएको राजा रहेछ यो त, यस्तो पनि राजा हुन्छ भने जस्तो गरेर उसले त दानलाई त तपाईँको निन्दा गर्यो नि, मनमा नै गरेको। अब अगाडि त के निन्दा गर्ला र, राजाले तरवारले च्वात काटिदिइहाल्छ, के निन्दा गर्ला र होइन, धर्मको काममा तिमी त्यस्तो गर्ने भनेर त भन्लान् मनमा, क्या मनमा कस्तो मूर्ख राजा रहेछ बाबा, एक एक दिनमा यत्रो यत्रो दान गरेर बसेछ, हेर हेर ती भिक्षुहरूलाई दान गरेको, उनीहरू त तन्न खाएर तब सुत्ने खाले यस्ता यस्ता भनेर सोचे उसले। जस राजालाई दान गरेको देखेर, त्यत्रो दान गरेको देखेर एउटा मन्त्रीको चाहिँ दाह भयो, ईर्ष्या भयो, सहन सकेन। अर्को मन्त्रीको, त्यही मन्त्रीको, उसकै मन्त्री हो, उसले त के गर्यो त भने, ओहो राजाको मन त कति ठुलो, एकै दिनमा करोडौँ दान गरे, सही ठाउँमा दान गरे है, फेरि करोडौँ दान त गरे तर सही ठाउँमा गर्यो। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई त्यसरी श्रद्धा दान गर्नु भनेको त महान पुण्य हो, मैले अनुमोदन गर्छु साधु साधु भनेर एकजना, यो राजाको मन त असाध्यै ठुलो, धेरै धर्मात्मा रहेछ राजा, धन्य धन्य भनेर एकजना मन्त्री थियो त्यस्तो, जुन्न मन्त्री र काल मन्त्री दुईजना थियो नि त। त्यही भएर चाहिँ दान त दानै हो, दान माने कुशल पुण्य नै हो, दान भनेको त कुशल पुण्य नै हो नि त। तर त्यस्तो कुशल पुण्यलाई सुनेर पनि एकजना मन्त्रीले चाहिँ मनलाई चाहिँ दुखायो, अर्को मन्त्रीले मनमा चाहिँ प्रीति उत्पन्न जगायो। ल हेर्नुहोस् त, कर्म त त्यही हो राजाले गरेको, तर ती कोही कोहीको मन भने अब कालो मन सेतो मन भएको मान्छेहरूले, कालो मन भएको मान्छेले कालै सोध्छ, सेतो मन भएको मान्छेले सेतै सोध्छ हैन। तपाईले दान गर्दै गर्दाखेरि तपाईको मनमा सेतो विचार आयो भने सेतो मन भएको मान्छे तपाईँ। कसैले दान गरिरहेको देख्दाखेरि तपाईँको मनमा कालो विचार आयो भने तपाईँको मनै कालो हो क्या, है, मनै कालो हो। तपाईँको रूप मात्र सेतो भएर के गर्ने, मनै कालो छ भने रूप सेतो भएर के गर्ने? मुख्य हुनुपर्ने त मनै हो, सेतो हुनुपर्ने। अब मनै कालो छ होइन, बरु मुहार कालो भयो भने के फरक पर्दैन, तपाईँको मन सेतो हुनु पर्यो होइन। त्यस्तो मान्छेहरू सबैको प्रिय हुन्छ। अब हामी त यसो हेऱ्यौँ भने रूप रङ्गलाई बढी महत्त्व दिएर हेर्छ होइन, त्यही हिसाबले चाहिँ अब त्यसको मुहारले त्यो व्यवहार गर्ने हो र पुण्य सञ्चय गर्ने उसको मुहारले होइन नि, उसको त मनले हो नि त। मनै तपाईँको जुन मन छ त्यसले नै तपाईँको जीवनलाई अगाडि बढाउँछ। जस्तो मन त्यस्तै जीवन हुन्छ वास्तवमा। अब मनै कालो छ भने त उसको जीवन पनि त कालै हुन्छ नि त, उसको मुहार सेतो भएर के गर्ने होइन। मनै सेतो छ उसको जीवन त सेतो हुन्छ, यद्यपि मुहार कालो भएर के फरक पर्छ। 40-50 वर्षसम्म मात्रै यो रूप रङ्गको विषयमा अलिकति फरक परे जस्तो हुन्छ, त्यहाँबाट कटेपछि त रूप रङ्गको अर्थै हुँदैन तपाईँ, रूप रङ्गको खासै अर्थ हुँदैन होइन। अब युवा अवस्थामा रूप रङ्ग हेरेर होइन बसेर बस्छन्, त्यही रूप सदा सर्वदा भइरहने हो र होइन। जति रूपमा तपाईँ आसक्त हुन्छ, तासिएको हुन्छ, त्यति नै दुःख आउँछ तपाईँलाई। किन भन्दाखेरि तपाईँ तासिएको रूप सदा सर्वदा नित्य शाश्वत स्थिर भएर रहँदैन नि त होइन, त्यो त परिवर्तनशील छ त, त्यो फरक भएर जान्छ। अनि आफ्नै अनुहार ऐनामा हेऱ्यो भने तर्सिन्छ, यसरी तर्सिन्छ तपाईँ, ला म त बुढो भएँ, बुढी भएँ, सेतो कपडा आयो, चाउरी पऱ्यो, ला आँखा धमिलो भयो, कानले पनि कम सुन्यो, दाँत पनि दुख्न थाल्यो, आया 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 आठो आठो, घुँडा पनि दुख्न आयो, हो टाउको के भएको, जिउ भारी भयो, ला। अन्त तपाईँको ऐनामा गएर उभिनु पनि गाह्रो हुन्छ। त्यसैले यो रूप रङ्गमा पनि आसक्त हुने मान्छेले पनि दुःखै पाउँछ। हेर्नुहोस्, दुःखै पाउँछ। अहिले रूप रङ्ग पाएर कति न सुख भए जस्तो हुन्छ, त्यस्तो रूप रङ्गैमा सुख मान्ने मान्छेहरूले त एक दिन त भयङ्कर दुःख पाउँछ, भयङ्कर दुःख पाउँछ तपाईँको। त्यस्तो हुन्छ उपासक उपासिका होइन। त्यसैले चाहिँ तपाईँको चाहिँ अब लोभ लालच द्वेष क्रोधहरू भनेको त यो हाम्रो हृदयलाई कालो बनाउने विषयवस्तु भयो नि त, रोग हो नि त यो होइन। यस्ता चिजलाई चाहिँ निर्मूल गर्नको निमित्त नै हामीले दान गर्ने हो नि क्या, पुण्य गर्ने हो क्या, धर्म गर्ने हो क्या, कर्म गर्ने हो क्या होइन। अब त्यो दान पुण्य धर्म गर्दै गर्दाखेरि पनि तपाईँलाई पाप अधर्म होइन, तपाईँको मन कालो भयो भने त त्यसको अर्थ त भएन नि, भएन। त्यसैले दान गर्दै गर्दाखेरि कर्म र कर्मको फलमा विश्वास गरेर मैले जस्तो कर्म गरेँ त्यस्तै मलाई प्रतिफल त अवश्य पनि आउँछ, हात खाली त हुँदै हुँदैन भनेर निर्धक्क भएर दान गर्नुहोस् होइन। नाम किन चाहियो तपाईँलाई? दान गरेर अहिले तपाईँलाई नाम चाहियो भने तपाईँले चाहिँ मरेर गइसकेपछि त्यसको फल आउँदैन तपाईँलाई। किन भन्दाखेरि त्यसको फल, दान गरेको फल त तपाईँले नामको मात्रै आशा गरेर दान गरेको भएर तपाईँलाई नाम लिइदियो भने तपाईँको दानको फल सक्यो। अब तपाईँले पछि त्यसको फल प्राप्त गर्न पाउँदैन। किन भन्दाखेरि तपाईँले जे जतिको आशा गरेर दान गरेको यहीँ पाइसक्यो त फेरि किन पाउनुपर्छ त? यहीँ पाइसक्यो नि तपाईँले। तपाईँले नामको लागि दान गरेको होइन, नाम त लिइदियो, तपाईँको पुण्य सक्यो। त्यसो पनि हुनसक्छ है, त्यसो पनि हुनसक्छ फेरि। ल हेर, नामको लागि एकचोटि नाम लिइदियो भन्दै माइकमा नाम एकचोटि लिइदियो भने त तपाईँको पुण्यको फल सक्यो नि त। किन? तपाईँले नामकै लागि त गरेको पनि भएको हो, त्यो त पाइसक्यो नि त फल। अब अन्य फल त किन चाहियो र? पाउँदै पाउँदैन। तपाईँले त्योभन्दा बढ्ता आशिका गरेकै छैन। त्यस्तै नाम लिने हो भने भनेको होइन। त्यसैले उपासक उपासिकाहरू, दान भनेको चाहिँ हाम्रो बाटो खर्च हो क्या। तपाईँको जीवन यात्रामा बाटो खर्च मानेर त्यसलाई चाहिँ हामीले संरक्षण जगेर्ना गर्नुपर्छ। अन्त हो नि त तपाईँको जिन्दगीमा एक दिन संसारबाट जानु छ हामी। यही जीवनमा पनि जीवन यात्रा गर्दै गर्दाखेरि तपाईँको जीवनको हरेक पाइलामा सुख शान्ति हैन रूपी फुल फुलाउने त त्यही पुण्यले त हो नि। कसैको साथ नपाउने बेलामा पनि तपाईँलाई साथ दिन आउने भनेको त पुण्यले त हो नि। परलोकमा हैन तपाईँको सारा नाता कुता सारा दुनियाँ छोडेर यहीँ जान्छन्, तपाईँको परलोकको नाता, तपाईँको नाता कुता भनेको पुण्य त हो नि। पुण्य भयो भने तपाईँको परलोकमा नाता कुता पनि धेरै हुन्छ, साथीभाइ इष्टमित्र ज्ञाति बन्धु पनि धेरै हुन्छ, हैन? नत्र त हुँदैन तपाईँको चाहिँ, त्यो त हुँदैन भनेर त्यहाँ तपाईँको चाहिँ दानको कथा पनि सुनाएको थिएँ। धेरै उपासक उपासिकाहरूले ध्यान दिएर सुन्नुभयो। त्यसको लागि त हिजोका उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि दिनुपर्छ। अनि फेरि अर्को पनि देशना थपेर भनेको थिएँ, दान गर्दाखेरि तिनवटा अङ्गले परिपूर्ण हुने गरी दान गर्नुहोस्। चाहे तपाईँहरूले कतै कुनै ठाउँमा दान गरेको होस् या चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि दान गरेको होस्, तपाईँले तिनवटा अङ्गले युक्त भएर दान गर्नु पर्यो। एउटा अङ्ग दान गर्नु अगाडि पनि मन प्रसन्न खुसी सन्तुष्ट भएर तपाईँले दान गर्ने, दान गर्नु अगाडि पनि तेस्रो चित्त अभिवृद्धि गर्ने। दान त गरेको छैन तर आफूलाई चाहिँ के प्रत्युत्पन्न हुनुपर्छ त भन्दाखेरि मैले त्यस्तो महान पुण्य गर्न गइरहेको छु, दान जस्तो महान पुण्य मैले गर्न गइरहेको छु भनेर दान गर्नु अगाडि पनि तपाईँ प्रसन्न खुसी सन्तुष्ट हुनुपर्छ। र तपाईँको श्रद्धा आस्था गौरव अनुसार यति उति भन्ने होइन, तपाईँको श्रद्धा आस्था गच्छे अनुसार तपाईँले दान गर्ने हो। नसकिकन, क्षमतालाई नभ्याइकन तपाईँले दान गर्नु पनि आवश्यक छैन। तपाईँको क्षमतालाई भ्याएसम्म श्रद्धा आस्था गौरव राखेर दान गर्ने हो, हैन? मनै प्रसन्न पारेर दान गर्नु अगाडि पनि त्यसरी मन प्रसन्न, अनि त्यसपछि दान गर्नुहुन्छ। दान गरिरहेको समयमा पनि तपाईँको मन प्रसन्न हुनुपर्छ, खुसी हुनुपर्छ। आहा, मैले यस्तो महान पुण्य धर्म सम्पादन गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु भनेर यसरी हातले दान गर्दाखेरि हैन, दान दिने मान्छे त दान दिने मान्छेको हात त जहिले पनि माथि हुन्छ। तपाईँले दान लिनेहरूले यसरी थापेर लिँदाखेरि तपाईँ दान दिँदाखेरि तपाईँको हात माथि परेन। दान दिने मान्छेको हात जहिले पनि माथि पर्छ उपासक उपासिकाहरू। त्यसैले तपाईँको जीवन जहिले पनि माथि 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 जान्छ, दान गर्ने कुशल पुण्य धर्म सम्पादन गर्नुभयो भने, हैन? त्यसैले चाहिँ दान दिँदै गर्दाखेरि पनि मन प्रसन्न खुसी सन्तोषले भरिएको हुनुपर्छ। मन सन्तोष प्रसन्न खुसी हर्षले भरिएको हुनुपर्छ दान दिँदै गर्दाखेरि पनि। र अर्को कुरा भनेको दान दिइसकेपछि मैले यस्तो प्रसन्न खुसी भएर हैन, कर्म र कर्मको फलमा विश्वास गरेर मैले श्रद्धा आस्था गच्छे अनुसार दान गर्न सकेँ, दान गर्न सम्पादन गरेँ, दान गर्न सकाएँ भनेर जब जब तपाईँले त्यो दान तपाईँको चागानुसती भन्छ त्यसलाई, त्यो पनि एक किसिमको ध्यानै हो। चागानुसती तपाईँले आफूले गरेको त्यागलाई स्मरण गरेर चित्तलाई शान्त बनाउनु, खुसी बनाउनु, हर्षित बनाउनु। अरूलाई चाहिँ तपाईँले भनिराख्नु पर्दैन। मान्छेहरू हुन्छ नि त, ए मैले यस्तो दान गरेँ, मैले त्यस्तो दान गरेँ, खोइ तिमीले दान गर्यौ, उसले दान गर्यो, त्यसले दान गरेको भन्दा मैले बढी दान गरेँ, ल मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, फल्ना ठाउँमा यस्तो मैले गरेँ, उस्तो गरेँ भनेर चाहिँ बखान गरिरहेको हुन्छ नि त, आफू नै बखान आफूले गरिरहेको हुन्छ। तर दानको त्यसरी बखान गर्न आवश्यक छैन, गर्नु पनि पर्दैन। त्यसरी बखान गर्नलाई तपाईँले दान गर्नुभएको भए त तपाईँले बखान गर्ने बित्तिकै तपाईँको पुण्य सक्यो। किन भन्दाखेरि तपाईँले दान गर्नुभएको चाहिँ आशिका नै कस्तो छ त, बखान गर्ने, बखान गर्ने बित्तिकै सक्यो त, अब अर्को फल दिनै सक्दैन उसले, दिना पनि दिँदैन। तपाईँ दानको फलमा तपाईँले आशिका गरेको छैन अर्को थप, त्यस्तो पनि हुनसक्छ है उपासक उपासिका। तपाईँहरूलाई चाहिँ सचेत गराएको मात्रै हो, तपाईँको चाहिँ डर मान्नु त पर्दैन। मन प्रसन्न राखेर दान गरिसकेपछि पनि तपाईँको मन प्रसन्न हुन्छ। जुन जुन बेला दान गरेको कुराहरूलाई सम्झिन्छ, मन हर्षित पार्नुहोस्, खुसी पार्नुहोस्, मनमा सन्तोषले ठाउँ दिनुहोस्, तपाईँको दान पुण्य सिद्ध हुन्छ। दान पुण्य अब दान लिने व्यक्तिहरू होइन, तपाईँले जसलाई दान गरिरहेको हुन्छ त्यो व्यक्ति पनि त फेरि चाहिँ गुणले सम्पन्न भएको हुनुपर्छ नि त।
शीलले सम्पन्न भएको हुनुपर्छ, समाधिले सम्पन्न भएको हुनुपर्छ, प्रज्ञाले सम्पन्न भएको हुनुपर्छ, बहुजन हित बहुजन सुखको लागि हिँडिरहेको हुनुपर्छ, बुद्ध शासनलाई चिरस्थायी गरिरहेको हुनुपर्छ आदि इत्यादि अङ्गहरूले त परिपूर्ण हुनुपर्छ। दान गरेर लिने व्यक्तिहरू पनि जसलाई पायो त्यसलाई दान गरेर त्यस्तो खुसी सुख शान्ति प्राप्त हुँदैन। थोर बहुत पुण्य प्राप्त होला रे तपाईँको चाहिँ। ल तपाईँको चाहिँ यो पशुपन्छीहरू सयौँ हजारौँ पशुपन्छीहरूलाई खुवाउनु भन्दा एकजना मान्छेलाई मात्रै तपाईँले खुवाउनुमा धेरै पुण्य लाग्छ। एकजना मान्छेलाई त्यो भन्दा पनि तपाईँको सयौँ हजारौँलाई मान्छेलाई खुवाउनु भन्दा पनि एउटा चाहिँ ज्ञानी मान्छे, गुणी मान्छे होइन, ध्यानी मान्छेलाई तपाईँले चाहिँ दान गर्नु भनेको धेरै पुण्य लाग्छ होइन। अब पृथकजन भए पनि तपाईँको ध्यान प्राप्त भए पनि, ज्ञान भए पनि, ध्यान भए पनि, गुण भए पनि कोही कोही मान्छेहरू पृथकजन भइरहेको हुन्छ, उत्कृष्ट मार्गफल प्राप्त गरिरहेको हुँदैन। त्यस्ता मार्गफल प्राप्त नगरिरहेका व्यक्तिहरूलाई सयौँ हजारौँलाई दान गर्नु भन्दाखेरि मार्गफल एउटा प्राप्त भएको व्यक्तिलाई चाहिँ श्रोतापन्न भएको व्यक्ति एकजनालाई दान गर्नुमा धेरै पुण्य लाग्छ। श्रोतापन्नलाई दान गर्नु भन्दाखेरि पनि तपाईँको चाहिँ सकृतागामीलाई पुण्य दान गरेको पुण्य लाग्छ। सकृतागामीलाई भन्दा पनि त्यहाँ अनागामीलाई, अनागामी भनेको अरहन्तहरूलाई, अरहन्तलाई भन्ने प्रत्येक बुद्धहरूलाई, प्रत्येक बुद्धहरूलाई भन्दा सम्यक सम्बुद्धहरूलाई, सम्यक सम्बुद्धहरूलाई पनि भन्दा पनि सम्यक सम्बुद्धहरूसहित भिक्षु सङ्घलाई दान गर्नुमा अझै पुण्य लाग्छ होइन। त्योभन्दा पनि बढ्ता कहाँ पुण्य लाग्छ भन्दा एक सेकेन्ड मात्रै तपाईँले विपश्यना ज्ञान अभिवृद्धि गर्न सक्यो भने त्योभन्दा पनि बढ्ता पुण्य लाग्छ। दानभन्दा पनि ध्यानमा धेरै पुण्य लाग्छ कि। एक सेकेन्ड रे, ल एक सेकेन्ड तपाईँको चाहिँ अब दान भगवान् बुद्ध प्रमुख भिक्षुहरूलाई दान गर्नुमा कति पुण्य लाग्छ होइन, तर त्योभन्दा पनि बढ्ता तपाईँले ध्यान बसेर विपश्यना ज्ञान एक सेकेन्डको लागि मात्रै तपाईँले विपश्यना ज्ञान प्राप्त भयो भने त्योभन्दा पनि बढ्ता पुण्य लाग्छ। तर तपाईँले ध्यान बस्दाखेरि विपश्यना ज्ञान चाहिँ वृद्धि गर्नु पर्यो। ध्यान बस्दाखेरि कोही कोही मान्छे समाधिमै बसिरहेको हुन्छ, साँच्चै ज्ञान लाभ गरिरहेको हुँदैन नि त। मेहनत परिश्रम गरेर एक सेकेन्ड मात्र तपाईँले चाहिँ विपश्यना ज्ञानलाई अभिवृद्धि गर्न सक्यो भने वास्तविक जीवन र जगतको वास्तविकता तपाईँले सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग हुन्छ नि त। अनि ध्यानको त्यत्रो पुण्य लाग्छ क्या तपाईँले। त्यसैले चाहिँ अहिले तपाईँको धेरै विहारहरू भइसके, त्यसैले अब चाहिँ ध्यान भावनामा अलिकति जोड दिनु पर्यो। धेरै पुण्य लाग्ने, धेरै पुण्य लाग्ने, महान पुण्य लाग्ने, अद्भुत उत्कृष्ट श्रेष्ठ पनि त पुण्य लाग्ने क्षेत्र हो ध्यान केन्द्र भनेको। त्यसैले ध्यान केन्द्रमा अलिकति भए पनि दान गर्नु, ध्यान केन्द्रमा पाइला टेक्नु, ध्यान केन्द्रमा गएर तपाईँको मैत्री भावना गर्नु, ध्यान केन्द्रमा गएर ध्यान साधनाको अभ्यास गर्नु, धेरै पुण्य लाग्छ नि तपाईँको। ध्यानको क्षेत्र नै महापुण्यको क्षेत्र हो। अब दानको क्षेत्र भनेको चाहिँ तपाईँको पुण्यको क्षेत्र हो, शीलको क्षेत्र पनि पुण्यकै क्षेत्र हो, तर ध्यानको क्षेत्र पनि महापुण्यको क्षेत्र हो। त्यस्तो हुन्छ उपासक। त्यसरी हिजो चाहिँ हामीले दान पनि गर्यो, त्यहाँ शील पनि पालन गरे, ध्यान पनि भावना पनि गरियो। अब कति उपासक उपासिकाहरूले त तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि गरेका थिए होइन। थुप्रैले तपाईँको चाहिँ अब आफ्नो आफ्नो श्रद्धा गच्छे अनुसार दान पनि गरेको गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। हुन त उहाँहरूको लिस्ट चाहिँ अब बनाउन अलिकति टाइम लागिरहेको हुनाले मैले आज चाहिँ त्यो नाम चाहिँ लिएन उपासक उपासिकाहरू है। तपाईँहरूको लागि चाहिँ अब भोलि हामीले चाहिँ त्यो सबैको नाम चाहिँ अलिकति साधु अनुमोदन चाहिँ गर्नु पर्ला होइन। अब हुन त हिजो हाम्रो प्रकाश ताम्राकारले पनि एउटा कुटी दान गर्नुभएको थियो, सुशीला ताम्राकार भोताहिती परिवारहरूबाट रु 10 लाख जति जाने भनेर उहाँहरूले श्रद्धा त व्यक्त गर्नुभएको छ। अरू अरू हाम्रो ताम्राकार समाजले पनि श्रद्धा दान गर्नुभएको थियो 15,100 जति होइन। अनि तपाईँको ताम्राकार मिसा पुचलले पनि 10,000 जति हो कि म फेरि भोलि चाहिँ फेरि म भन्छु। र अरू मन्दिरा उपासिका पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि 15,000 जति दान गर्नुभएको जस्तो लागेको छ। भोलि म सबैको नाम चाहिँ लिउँला है। त्यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुभएको छ होइन। अनि अब ताम्राकार समाज, पूर्ण हिरा पुच, ताम्राकार मिसा पुच, उहाँहरूको श्रद्धा आस्थाले हिजो चाहिँ एउटा भगवान बुद्धले नै प्रशंसा गर्नुभएको, आफू पनि पुण्य गर्ने र अरूलाई पनि पुण्य गराउने कुशल पुण्य सम्पादन गर्नुभएको छ। उहाँ सम्पूर्ण पुचःलाई धेरै धेरै मुरी मुरी साधुवाद छ। म भोलि तपाईँहरूको चाहिँ लिस्ट पनि म पुण्य अनुमोदन गर्नको निमित्त, अब कतिले त अब त्यो पुण्य गरेर होइन साधु अनुमोदन गर्नेहरू पनि त होलान् नि होइन, त्यसैले चाहिँ साधु अनुमोदन पनि गरेर पुण्य सञ्चय गरोस् भन्ने हिसाबले साधु अनुमोदन चाहिँ गरिरहेको छु उपासक उपासिकाहरू। र अन्य उपासक उपासिकाहरूबाट पनि श्रद्धा दान व्यक्त गरिरहेको छ है। यो सबै हाम्रो शोभा श्रेष्ठ, हाम्रो राजेश श्रेष्ठ, शोभा श्रेष्ठ परिवारबाट पनि थुप्रै उपासक उपासिकाहरू सङ्कलन गरेर होइन मासिक रूपमा तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता ग्रहण गरेर उहाँहरूले श्रद्धा दान व्यक्त गरिरहनु भएको छ है। र उहाँको सम्पूर्ण परिवारहरूको सङ्कलन गरेर हिजो अस्ति पनि उहाँहरूले चाहिँ 1 लाख जतिको त श्रद्धा दान व्यक्त गरेर पठाउन सक्नुभएको छ। नाम लिस्ट पनि छ है उहाँको चाहिँ। एकचोटि यो नाम लिस्ट पनि एकचोटि साधु अनुमोदन गरिदिनु पर्ला। यो चाहिँ आजै गर्ने कि भोलि गर्ने भनेर नि, ल आजै गरिदिन्छु म चाहिँ है। यो चाहिँ हाम्रो शोभा श्रेष्ठ सीता पाइला, राजेश श्रेष्ठ सीता पाइला परिवारहरूबाट सङ्कलित यो चाहिँ मासिक सदस्यता धर्मदान है। रत्न शोभा श्रेष्ठ रु 6000 है, उहाँले चाहिँ 6 महिनामा एकचोटि पठाउनुहुन्छ। अनि त्यसपछि प्रमिला महर्जन रु 6000, राजेश श्रेष्ठ रु 6000, रामेश्वर श्रेष्ठ रु 6000, अरेश श्रेष्ठ रु 6000, सुनिता महर्जन रु 6000, विपिन प्रधान रु 6000, शान्ति श्रेष्ठ रु 6000, मन्दीप श्रेष्ठ रु 6000, महेश्वर लाल श्रेष्ठ रु 6000, महिम श्रेष्ठ रु 6000, कृष्ण मैया श्रेष्ठ रु 6000, यो चाहिँ जोनाली श्रेष्ठ रु 6000, रोजना श्रेष्ठ रु 6000, रामदेवी श्रेष्ठ रु 6000, प्रकाश सोहनी शाक्य रु 6000, लक्ष्मी मचा बाबु प्रजापति रु 6000, निर्मला श्रेष्ठ रु 6000 गरेर रु 1,08,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ शोभा श्रेष्ठ लगायत राजेश श्रेष्ठ लगायत सम्पूर्ण परिवारहरूमा यो 6 महिनाको यो सदस्यता धर्मदान स्वरूप रु 1,08,000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई यो पुण्यको आनुभावले सुख शान्ति अभिवृद्धि रोग शोक भय रहित होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् भनेर शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ अर्का उपासकहरू पनि छन्। यहाँ चाहिँ श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको अस्ति चाहिँ यहाँ हाम्रो कार्यक्रम भएको बेलामा भएर मैले चाहिँ यो अनुमोदन गर्न पाइनँ। यो चाहिँ के हो त भन्दाखेरि यो ध्यान केन्द्रको लागि भनेर मङ्गलदेवी शाक्य परिवार ओकुबहालबाट है उहाँहरूको चाहिँ साधु अनुमोदनको लागि पनि भन्नुभएको छ। यो त साधु अनुमोदन पनि गरिसकेको छ। उहाँको सम्पूर्ण परिवारहरूको सङ्कलन गरेर रु 21,600 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। मङ्गलदेवी शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्का उपासक पनि छ, उहाँको पनि साधु अनुमोदन गर्न बाँकी छ जस्तो छ है। यहाँ चाहिँ अशोक राज चित्रकार उपासकबाट पनि जेठ महिनाको भनेर रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अशोक राज चित्रकार उपासकलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ चाहिँ अर्को पनि एउटा म्यासेज उपलब्ध भएको छ है। उहाँ चाहिँ हाम्रो ल यो चाहिँ लेता पुच, उहाँ लेता पुचहरू पनि 8 जना हुनुहुन्छ है। उहाँ लेता पुच पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता ग्रहण गर्नुभएको छ। उहाँहरू हाम्रो क्रियाशील सदस्य पनि हुनुहुन्छ र उहाँहरूले त शौचालय दान पनि गरिसक्नु भएको छ 2 लाखको है। उहाँको समूह साह्रै लेटाहरू चाहिँ साह्रै प्रसन्न खुसी हुनुहुन्छ र अहिले जेठ महिनाको पनि रु 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर 8 जना उहाँहरूको लेता पुचमा सहभागी छन्। उहाँहरू सबै हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। उहाँहरूको एक एक हजारको दरले रु 8000 श्रद्धा दान प्राप्त भएको छ। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद। यसरी नै निरन्तर साथ सहयोग गर्दै जान सकोस्, होइन? दिने बेलामा फेरि फेरि दिन सकोस् भनेर दान गर्ने, होइन? बिफेमा भनेर दान गर्नुपर्छ अरे, होइन? त्यसैले चाहिँ झन् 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 वृद्धि भएर आउँछ। ल त उपासक उपासिकाहरू, अब अरू उपासक उपासिकाहरूको त यहाँ चाहिँ एकजना चाहिँ अर्जुन लिम्बू उपासक हुनुहुन्छ। उहाँ अर्जुन लिम्बू चाहिँ युकेमा बस्नुहुन्छ। उहाँ देशना पनि सुनिरहनु भएको छ है। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। युकेमा बसेर पनि उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति श्रद्धा राखेर रु 1000 देशना धर्मदान भनेर उहाँले यसरी पठाइरहनुहुन्छ है। उहाँले चाहिँ रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अर्जुन लिम्बू उपासक, तपाईँलाई धेरै धेरै साधुवाद। युकेमा बसेर भए पनि धर्मदेशना सुन्दै गर्नुहोस्, पुण्य सञ्चय गर्नुहोस्। जाने बेलामा लिएर जाने भनेको पुण्य मात्रै हो। तपाईँलाई बाटो खर्च मिलोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ चाहिँ अरू पनि उपासकहरूको यहाँ चाहिँ लिस्ट अनुसार चाहिँ यहाँ हाम्रो अरू चाहिँ त अहिलेलाई कता के के पर्यो। ल, आजको लागि चाहिँ यति नै गरौँ उपासक उपासिकाहरू है। अरू चाहिँ म पछि साधु अनुमोदन गरौँला। भोलि पनि एकचोटि लिस्ट बनाएर सबैको साधु अनुमोदन गरिदिउँला। आजको लागि चाहिँ 9 पनि बजिसकेको भएर आजको लागि यति नै। भवतु सर्व मङ्गलं। ल त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिटा भ्यौंसलाई सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विधिजन भएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।